सब्सक्राइब गर्नुहोस् मोहन गौतम युट्युब च्यानललाई अनि नजिकैमा रहेको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र बेल आइकनलाई पनि दबाउनुहोस्। साथीहरू, आज म तपाईहरु सामु यो सिपमूलक भिडियोहरू लिएर उपस्थित भएको छु। जति सक्दो सम्पूर्णले यो भिडियोहरू सेयर गरी सम्पूर्ण हाम्रा नेपाली दिदी दाजुभाइ तथा दिदी बहिनीहरूमा पुर्याउनु हुनेछ भन्ने आश राखे। नमस्कार सम्पूर्णलाई मोहन गौतम युट्युब च्यानलको तर्फबाट आज म तपाईहरुका लागि एउटा यस्तो सिपको बारेमा तपाईहरुलाई ज्ञान दिन गइरहेको छु कि जुन सिपबाट तपाईले यदि विदेशमा जाने नै सपना बोक्नु भएको छ भने तपाईले एसएलसी पास गरेर बस्नु भएको छ वा 12 +2 अथवा इन्जिनियरिङ पनि गरेर बस्नु भएको छ भने तपाईले यो सिप सिक्नुभयो भने तपाईले जुनसुकै देशहरूमा युरोप कन्ट्रीदेखि लिएर जुन यिनी गल्फ कन्ट्रीहरू सम्पूर्ण देशमा जानुस्, त्यो सिपको डिमान्ड यति छ कि कुरै नगर्नुहोस्। जुन डिमान्डको बारेमा म भन्दैछु त्यो हो सिएनसी इन्जिनियरिङ मेसिन अन्तर्गत पर्छ। त्यो चाहिँ सिएनसी मेसिन अन्तर्गत पर्छ, जो चाहिँ कस्तो हो भने चाहिँ जुन डिमान्डहरू थुप्रै योभन्दा अगाडि पनि मैले जापानको लागि देखेको थिएँ, दुई नेपालमा पनि गइरहेको थियो, दुई या तिनवटा गइरहेको थियो। त्यसमा चाहिँ तिनवटा नोचको जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ लगभग बेसिक नै थियो नेपाली 2,35,000 हाराहारीमा थियो, 8 घन्टाको बेसिक तपाईँको त्यो काम पर्थ्यो। यदि तपाईँले त्यो अपरेटर गर्न जान्नुभएको थियो भने त्यति त्यसमा बेसिक राखेको थियो। त्यो यस्ता थुप्रै देशहरूबाट आइरहेको देखिरहेको छु। बढी जस्तो आउने भनेको चाहिँ दुबईमा, यो कामको धेरै डिमान्ड भएको देश भनेको Dubai, Malaysia, Saudi, Singapore, Japan अनि कोरियामा पनि जुन फ्याक्ट्री वर्कर भनेर लग्छ नि, जुन म्यानुफ्याक्चरिङ अन्तर्गत पर्छ, म्यानुफ्याक्चरिङमा लग्यो भने त्यो डिपार्टहरूमा तपाईँले यदि काम सिकेर जानुभएको छ, तपाईँलाई त्यही फिल्डमा तपाईँ पर्नुभयो भने त्यो कामको बारेमा तपाईँलाई ज्ञान छ भने तपाईँले त्यो काम अवश्य गर्न सक्नुहुनेछ। र गर्नुभएको खण्डमा तपाईँले जुन तपाईँको लेबर जुन उसमा जानुभएको थियो त्यो बापत त्यहाँबाटै कम्पनीले नै तपाईँले सिप सिक्नुभएको छ भने तपाईँको स्यालेरी अटोमेटिकली बढाइदिन्छ। यो चाहिँ ग्यारेन्टी नै हो लगभग लगभग। यदि तपाईँ यत्तिकै एसएलसी गरेर बस्नु भएको छ, अब वैदेशिक रोजगारमा जानको लागि तपाईँ तयारीमा हुनुहुन्छ भने मेरो आग्रह छ, यदि तपाईँ सक्नुहुन्छ भने नेपालमै अहिले विभिन्न ठाउँहरूबाट नेपाल सरकारले विभिन्न प्रकारका सिपमूलकहरू तालिमहरू दिइरहेकै तपाईँहरूलाई पनि थाहा नै होला। ती सिपहरू लिनुहोस् र सक्नुहुन्छ भने देशमा नै केही गर्नुहोस्, सानातिना सिपहरू गर्नुहोस्, बिस्तारै तपाईँ त्यो सिपलाई वृद्धि गर्दै जानुहोस्। र सकेसम्म मेरो तर्फबाट भन्नुपर्दा लगभग सक्सेसै हुन्छ होला, लगभग 100मा दुई चारजना अनसक्सेस पनि हुनसक्छ। त्यस्तो खण्डमा अथवा तपाईँ त्यो काम गर्ती जुन नेपालीहरूको पन मैले देखिरहेको छु गाउँघरमा यताउता गर्दा चाहिँ अलिक झ्याउ मान्ने, रिस्क लिन नखोज्ने हुन्छ प्रायः जसो होइन। त्यो भएर पनि अब च्याप्पै सुरुमा गर्दाखेरि यस्तो घाटा हुन्छ कि नाफा हुन्छ कि गर्न सक्छु कि सक्दिनँ भन्ने विभिन्न प्रकारका कुराहरू चाहिँ मनमा खेलिरहेको छ। अर्काले यस्तो यस्तो भनेर कुराहरू सुनाइदिन्छ अनि त्यसपछि डर पनि लागिरहेको हुन्छ होइन। त्यो डरले गर्दा कुनै पनि काममा जुन रिस्क छैन भनेपछि कुनै काम पनि अगाडि सक्सेस हुनको लागि रिस्क नै चाहिन्छ। जुन उसमा पनि इकोनोमिक्सहरूमा पनि जुन सिद्धान्त नै छ, जुन मार्केटिङको बारेमा पनि मैले पनि लगभग 2069 सालमा मार्केटिङ तर्फबाट नै आइकम गरेको थियो त्रिभुवन युनिभर्सिटीबाट। र त्यसपछि चाहिँ म बिबिएस जोइन गरेँ र 10-15 दिन इक्जामको 10-15 दिनपछि चाहिँ इक्जाम जाने प्रक्रियामा त्यस्तै आर्थिक समस्याहरू पनि अब थुप्रै थुप्रै है, सबैलाई हुन्छ भन्ने पनि छैन, नहुन सक्छ पनि भन्ने, र त्यस्तै समस्या परिरहेको थियो। त्यसपछि मलाई चाहिँ लाग्यो यो मैले अहिले त पढौँला, अर्को वर्ष चाहिँ पढ्नलाई पैसा आवश्यक पर्छ भयो, म सक्दिनँ, म नपढ्ने नै भन्ने निर्णय गरेँ र वैदेशिक रोजगारीको बाटो लागेँ। आएँ, सुरुमा आएँ यो कम्पनीमा कुनै सिप कुनै थिएन, न अनुभव थियो न कुनै सिप नै थियो। यत्तिकै आइयो, लेबरको भिजामा आइयो, तर कुनमा आइयो? फ्याक्ट्रीमा आइयो। यहाँ आएपछि थाहा भयो कि त्यो फ्याक्ट्री कस्तो रहेछ भनेपछि एउटा चाहिँ अटो गेट बन्दो रहेछ, जुन अटोमेटिक ढोकाहरू खोल्न बन्द गर्नको लागि युज हुँदो रहेछ। त्यो गेट बनाउने काम 7 महिनासम्म गरियो। त्यसपछि त्यही अनुसार प्रक्रियाबाट जाँदाखेरि अर्को डिपार्ट थियो हाम्रो सिएनसी इन्जिनियरिङ अन्तर्गतको पर्ने CNC milling and lathe machine भन्ने दुईवटा थियो। अब सिएनसी भनेपछि तपाईँहरूले त्यति बुझ्नु भएको छैन होला सबैले, तर त्यसको फुल फर्म हुन्छ सी भनेको जुन कम्प्युटर भयो, एन भनेको नम्रिकल हुन्छ, नमरिक। त्यसपछि चाहिँ अर्को छ एन पनि भइसक्यो नमरिकल। त्यसपछि अर्को छ सीबाट कन्ट्रोल, कम्प्युटर नम्रिकल कन्ट्रोल। यसको सिएनसीको फुल फर्म चाहिँ कम्प्युटर नम्रिकल कन्ट्रोल हो। यो चाहिँ थुप्रै प्रकारको हुन्छ। एउटा हुन्छ त्यो स्ट्याम्प गर्ने हुन्छ, जुन प्रायः जसो प्रेस मेसिन पनि भनिरहेको हुन्छ, सिएनसी प्रेस मेसिन भन्ने पनि आइरहेको म देखिरहेको छु। थुप्रै थुप्रै लेजरको हुन्छ, सिएनसी लेजर भन्ने, जो लेजर अनुसार जुन हामीहरूले ग्यासले काटिरहेको त देखिरहेछौँ होला नेपालहरूतिर पनि, फलामहरू काटेको इजिली फलामहरू, एसएसहरू है, कार्बनहरू सबै नै काटिरहेको हुन्छ, त्यो देख्नु भएकै छ होला। तर राम्रो तरिकाले एकदम त्यसको डिजाइन अनुसार जस्तो छ त्यसमा तपाईँको कम्प्युटरमै हो, जुन जुन प्रोग्राम गरिन्छ त्यही अटोक्याडकै अथवा जुन ड्रइङ हुन्छ जस्तो त्यो ड्रइङ अनुसार नै त्यसलाई चाहिँ मजाले त्यसको जुन आवश्यकता अनुसारको काट्न सकिन्छ। लेजर मेसिन भनेको लगभग लगभग ठुलो नै हुन्छ, त्यो कटिङको लागि पनि एउटा लगभग 2-3 कोठाको घरको आकार लगभग लम्बाइ हुन्छ नि, त्यही बराबरकै लिएको हुन्छ लगभग। अरू छ सिएनसी ल्याथ भन्ने चाहिँ, ल्याथमा पनि दुईवटा टर्निङ पनि छ। त्यसमा चाहिँ टर्निङमा एउटा अटो हुन्छ, एउटा म्यानुअल हुन्छ। जो अटो भनेको चाहिँ अटोमेटिक चल्छ, अर्को म्यानुअल भनेको चाहिँ हातले घुमाएर काट्नुपर्छ, त्यो पनि छ। लगभग त्यो म्यानुअल चाहिँ मैले बबई भेरी डाइभर्सनमा पनि गएको थिएँ म घुम्नलाई, त्यहाँ पनि देखिरहेको थिएँ। त्यहाँ सोधेको थिएँ मैले यो मेसिन कसले चलाउँछ भनेर, त्यहाँ चाहिँ चाइनिज बाहेक अरू कसैले चलाएको देखिनँ, किनभने त्यसप्रतिको लगभग जुन आवश्यक पर्ने सिप थियो त्यो नेपालीमा पर्याप्त थिएन लगभग त्यो अवस्थामा, जहाँसम्म मलाई लाग्छ। म पनि गएको थिएँ अनि मैले सोधेँ यो चाहिँ कस्तो, अनि मैले उसँग पनि कुरा गरेको थिएँ। पछि उसले भनेको थियो यसमा चाहिँ कुनैले पनि लगभग कुनै देखिनँ मैले, इन्डियातिर भए चाहिँ धेरै नै हुन्थ्यो, किनभने अवश्य नै इन्डिया नै धेरै नै छ। तपाईँ यो सिप सिक्नको लागि दिल्ली जान सक्नुहुन्छ, 3 महिनाको कोर्स हुन्छ यो है, धेरै हुँदैन, 3 महिनाको कोर्स हुन्छ। तपाईँले अपरेटिङको लागि हो भने चाहिँ तपाईँले 10-15 दिनमा लगभग लगभग पर्फेक्ट नै हुनुहुन्छ। त्यसपछि चाहिँ प्रोग्रामिङको लागि 3 महिनाको यति, त्यसपछि तपाईँले त्यसमा पनि ड्रोइङको लागि हुन्छ, जुन अटोक्याडहरू हुन्छ, 3D हुन्छ है, त्यसपछि सोलिड हुन्छ, मास्टर क्याम हुन्छ, थुप्रै प्रकारका सफ्टवेयर छ जुन सफ्टवेयरबाट तपाईँले प्रोग्राम गर्दाखेरि एकदम इजिली र तपाईँले एकदम फास्ट गर्न सक्नुहुनेछ। त्यही भएर त्यो सफ्टवेयरको पनि आवश्यक पर्छ। तर तपाईँ फर्स्ट जानुहोस्, यदि तपाईँ विदेशमै आउने प्लान बनाउनु भएको छ भनेपछि म तपाईँलाई यो आग्रह गर्न चाहन्छु कि तपाईँ जानुहोस् र त्यो सिएनसी मिलिङको त्यति भिएमसी पनि भन्छ, सिएनसी त्यो मेसिनलाई भिएमसी भनेर जुन मिलिङ मेसिन हुन्छ त्यसलाई भिएमसी पनि भनेर भनिरहेको हुन्छ। 2 एक्सिस प्रायः जसो उसमा हुन्छ, टर्निङमा हुन्छ, सिएनसी टर्निङमा, र 3, 4, 5 सम्म अहिलेसम्म मैले थाहा पाएको 5 सम्म चाहिँ मिलिङ मेसिनमा हुन्छ। त्यसैमा कुनैमा टर्निङ पनि सेट भएको हुन्छ, प्रायः जसो 5 एक्सिस हुन्छ। एक्स why भयो भने एक्स why, त्यसपछि एक्स why Z लगभग, त्यसपछि त्यसमा चाहिँ आर एक्स why Z, त्यसपछि आर ए, थुप्रै प्रकारका कमान्डहरू त्यहाँ हुन्छ। त्यो मेसिनको बारेमा तपाईँले सिक्नुभयो अनि त्योबाट तपाईँले डिप्लोमा गर्नुभयो। तपाईँले 3 महिना लगभग राम्रो ऊ छ भनेपछि तपाईँहरूलाई इन्स्टिच्युटबाट तपाईँले चाहिँ 3 महिनामा गर्न सक्नुहुनेछ। त्यो डिप्लोमा गरेपछि तपाईँले त्यहाँबाट एउटा प्रमाणपत्र दिनेछ। त्यो प्रमाणपत्र तपाईँले पाउनुभयो भने अब के गर्ने त भन्दाखेरि तपाईँले थुप्रै प्रकारका डिमान्डहरू छन्। हेर्नुहोला, दुबई, मलेसिया, तपाईँ जुन देशमा जान सक्नुहुन्छ। यदि तपाईँ अन्तै देश जस्तो जापानहरू यताउता जान चाहनुहुन्छ, त्यहाँ पनि छ त्यसको डिमान्ड, एकदम राम्रो छ डिमान्ड। बढी जस्तो यो जुन हाम्रो कम्पनीमा बन्छ यस्तो सामानहरू प्रायः अस्ट्रेलियाको लागि गइरहेको छ। अस्ट्रेलियामा पनि यसको डिमान्ड बढी नै छ। तर तपाईँ अन्त नभए पनि इन्डियासम्म मात्रै गएर पनि काम गर्छु भन्ने पनि तपाईँले इन्डियामा यो काम सिक्नुभयो भने मिनिमम तपाईँले 20-25 हजार रुपियाँ तपाईँको फर्स्ट स्यालेरी नै हुनेछ। बेसिक स्यालेरी 8 घन्टाको 20-25 हजारसम्म हुनेछ। तपाईँले यो सिप सिक्नुभयो भने 100% जब ग्यारेन्टी नै छ इन्डियामा पनि, र बाहिर पनि आउन चाहनुहुन्छ भने एकदम राम्रो छ। यसको भविष्य मैले देखिरहेको छु। अहिले चाहिँ लगत्तै चाहिँ नेपालमा नहोला, तर भोलिका दिनहरूमा नेपालमा पनि यो एकदम फर्स्ट आउनेछ। जुन तरिकाले अहिले नेपाल वृद्धि र विकास हुँदै गइरहेको छ, औद्योगिक क्षेत्रहरू पनि थोरै मात्रामा वृद्धि भइदियो भने त्यसमा चाहिँ लगभग लगभग नेपाल पछि पर्ला चाहिँ म भनेर चाहिँ भन्दिनँ। यो कामको अवसर मिल्नेछ, आउनेछ तपाईँलाई। यदि यो काम गर्नुभयो भने तपाईँ इन्डियामै गर्छु भन्दा पनि पाउनुहुन्छ, 20-25 हजार पाउनुहुन्छ। यदि गर्दिनँ विदेश जान्छु भने मलेसियामा तपाईँ सुरुमा आउनुभयो भने तपाईँको बेसिक स्यालेरी हुन्छ 2500 रिङ्गेट। 2500 रिङ्गेट भनेपछि लगभग अहिले नेपाली एकको 27 छ, 27 दुना 54, 54मा लगभग नेपाली तपाईँको 70,000देखि माथि नै हुनेछ। ओटीहरू यताउता ओटी पनि प्रायः जसो यस्तो मेसिनहरूमा चाहिँ अब ओटीहरू पनि बढी मिल्ने हुन्छ। यदि तपाईँको बेसिक नै 60,000 भइदियो भने 60 सौ मिनिमम भनेको 60,000 नै हुन्छ। हेर्नुहोस्, म्याक्सिमम् कम्पनी अनुसार 3,000, 3500, 4,000, 4500सम्म पनि दिएको छ है। यो काम गर्नेलाई यदि तपाईँले राम्रो तरिकाले सिक्नु भएको छ, यदि गर्न सक्नु गर्नुभयो भने तपाईँले थोरै तरिकाले पनि राम्रो तरिकाले अगाडि काम बढ्नुभयो, तपाईँलाई आयो, बिस्तारै गर्दै तपाईँले सिक्दै पनि जानुहुन्छ। त्यो काम भनेको त्यस्तो पनि हो, मेसिनरी नै हो। यदि तपाईँले त्यो गर्दै जानुभयो भने तपाईँको स्यालेरी पनि क्रमशः बढ्दै जान्छ र तपाईँको यसले जुन जापान कोरियाको जुन सपना देख्नुहुन्छ त्यो तपाईँले यहीँ पनि कमाउन सक्नुहुनेछ। म तपाईँलाई यो किन आग्रह गर्दैछु भनेपछि म पनि पहिला सामान्य तरिकाले आएको थिएँ, कुनै त्यसप्रति कुनै ज्ञान पनि थिएन। एक्कासी आइयो, काममा लागियो, लागि परेपछि त्यो कामपछि हटिएन र गरियो पनि, गर्दै गइयो। तर मसँग अहिले पनि प्रमाणपत्र ल्याएको छैन, म गएर उता पढ्न पनि पाएको छैन। हाम्रो नेपालमा त छैन यसको प्रमाणपत्र, नेपाल सरकारमा नेपालमा चाहिँ यसको कामै मैले देखिरहेको छैन। त्यही भेरी डाइभर्सनको बाहेक अन्त मैले काम देखिनँ र न्युजहरूमा पनि हेरेँ, इन्टरनेटमा पनि सर्च गरेँ, देखिनँ। तर इन्डियामा चाहिँ थुप्रै छ, दिल्लीमा छ नजिकै, हाम्रो उदेखि दिल्ली नजिकै पर्छ लगभग लगभग नेपालदेखि। त्यो थुप्रै ठाउँहरूमा यहाँ चाहिँ इन्स्टिच्युटहरू छ, त्यो अनुसार तपाईँले गएर लिन सक्नुहुनेछ। त्यो लिएर आएको खण्डमा तपाईँको बेसिक मैले भनिदिइसकेँ, मलेसियामा 2500देखि माथि, साउदीमा दुबईमा तपाईँको 2500देखि माथि नै छ। यदि तपाईँ जापानतिर, अस्ट्रेलियातिर, सिङ्गापुर पनि धेरै डिमान्ड छ यसको। अपरेटिङ मात्रै तपाईँको प्रोग्रामर हुनुभयो भने त तपाईँको अझै बढी नै छ, लगभग लगभग 3500देखि लिएर 4000सम्मको देखिरहेको छु मैले। सिङ्गापुरमा पनि डलर, सिङ्गापुरियनको डलर है उमा चाहिँ। त्यही भएर यो काम चाहिँ राम्रो तरिकाले सिक्नुहोस्। अनि केही छैन, तपाईँले दुई तिन आउनुहुन्छ अगाडि आएर 1-2 वर्ष तपाईँको यहाँ लस हुनुभन्दा गएर काम सिक्नुहोस्। 2-4 महिना ढिलो होला, केही भएन, तपाईँले तर राम्रो तरिकाले सिप सिक्नुहुन्छ। जुन तपाईँले गएर हजारमा अहिले गएर दुबई साउदीतिर गएर मलेसियातिर आएर तपाईँले 1000 1100मा तपाईँले 8 घन्टा बिताउनु र बिताएर 5 वर्ष तपाईँले कमाउनु र तपाईँ एक वर्षपछि बरु एक वर्षपछि आएर लगभग 2500 3000 स्यालेरी बुझेर तपाईँ 2-3 वर्षमा घर जानु र तपाईँको 1000 रुपियाँले 10 वर्ष काम गर्नुमा तपाईँले 3 वर्षले जित्नुहुन्छ। तपाईँको समय पनि बचत हुनेछ, तपाईँको पैसा पनि तपाईँले सोचे अनुसारको प्राप्त गर्न सक्नुहुनेछ। त्यही भएर मैले चाहिँ यो चाहिँ थोरै ज्ञान मैले जुन भोगेको, अहिले चाहिँ म 6 वर्ष भयो, 6 वर्षसम्म मैले भोगेका कुराहरू अरूले पनि यस्तो तरिकाले जुन वैदेशिक रोजगारको सोच बनाएर आउनु भएको छ, आउँदै हुनुहुन्छ, उहाँहरूसम्म सामु यो भिडियो पुगोस् र उहाँहरूले पनि आफूले के कस्तो भोगाइहरू हुनेछ त भन्ने बारेमा पनि उहाँहरूलाई थोरै ज्ञान पनि हुनेछ। र जुन पढिरहेका व्यक्तिहरू पनि हुनुहुन्छ, जो सोच बनाउँदै हुनुहुन्छ, थुप्रै तपाईँहरू जुन देशमा जानुहोस् तर यो सिपको धेरै भ्यालु छ। म भन्छु 100% नै हो।
यस्तो छैन म भन्दिनँ, 100% नै छ। तपाईँ काम सिक्नुहोस्, अरू प्लम्बर यताउता जति गर्नुहोस् तपाईँले बढीमा कमाउनुहुन्छ। तपाईँको बेसिक भनेको त्यही नर्मल नै हुन्छ, 30-40 हजार नै हो बढीमा। यदि तपाईँले यो काम गर्नुभयो भने मैले भन्दै अघि नै भनिरहेको छु, मलेसिया आउनुभयो भने 70,000 नेपाली छ मिनिमम, त्यसपछि म्याक्सिमम कम्पनी अनुसार तपाईँले काम जति जान्दै गर्नुहुन्छ त्यति नै त्यसको भ्यालु बढ्दै जान्छ, तपाईँको वार्षिक रूपमा बढ्दै जाने हो। त्यही भएर राम्रो तरिकाले गर्नुहोस्। आज चाहिँ भिडियो धेरै लामो हुन गइरहेको छ, त्यही भएर म चाहिँ अब यो कुरा चाहिँ यति नै गर्न, धेरै अगाडि नबढाऊँ होइन। यदि यो भिडियो चाहिँ तपाईँहरूलाई मन पर्यो भने आगामी दिनहरूमा त्यो मेसिनका बारेमा पनि म थुप्रै भिडियोहरू बनाएँ, कसरी चलाउने भन्ने र कस्तो तरिका कस्ता कस्ता मेसिनहरू हुन्छन् भन्ने बारेमा पनि म तपाईँहरूलाई अगाडि बताउने प्रयास गर्नेछु, देखाउनेछु कस्तो तरिकाले गरिन्छ, प्रोग्रामहरू कस्तो तरिकाले बनाइन्छ, कस्ता कस्ता सामानहरू बनाइन्छ भन्ने बारेमा म तपाईँहरूलाई अर्को भिडियोमा ज्ञान दिने नै छु। यो मैले जुन भिडियो मार्फत बनाएका यी कुराहरू तपाईँले राम्रोसँग ध्यान दिनुहोला। कसै कसैले सोच्नुहोला यो गलत बोल्दैछ, झुट बोल्दैछ। यो झुट होइन, 100% सही हो मित्रहरू। म चाहिँ झुट बोलिरहेको छैन। म चाहिँ अहिले 6 वर्ष मलेसियामा बसिरहेको छु है। मेरो घर चाहिँ सुर्खेतबाटै हो, सुर्खेत भेरीगङ्गा 5 बबैने जुन भेरी डाइभर्सन बनिरहेको छ त्यही एरियामै हो। खासमा चाहिँ त्यही भयो, सबैले चाहिँ यो जुन समस्या छ, जुन जुन तरिकाको पछि विदेश आइसकेपछि भोग्नुपर्ने समस्याहरू भोग्नुभन्दा पहिला समस्याहरू जाऊ भनिन्छ नि, prevention is better than cure भनिन्छ। जस्तै रोग लाग्नुभन्दा लाग्नै नदिनु नै बेस भनेको जस्तै तपाईँले यहाँ आएर दुःख पाउनुभन्दा, दुःख पाएर फर्किनुभन्दा तपाईँले पहिला नै राम्रो तरिकाले सिप सिक्नुहोस् अनि आउनुहोस्। जुनसुकै सिप सिक्नुहोस् आउनुहोस्, तर यो सिपमा चाहिँ तपाईँलाई धेरै राम्रो छ, म यही भन्न चाहन्छु। अन्तिममा जाँदा जाँदै तपाईँलाई यो भिडियो मन परेमा लाइक गरिदिनु होला, मन परेन भने डिसलाइक गरिदिनु होला र सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र सम्पूर्ण साथीहरूमा पुग्ने गरी यो भिडियोलाई सेयर गरिदिनु होला। हवस् त, जय नेपाल।